जामा लगाएको यतिर चाहिँ घुम्नु पर्ने हुन्छ है। गाडी त मलाई यो झिकेर लानु मन लागिरहेन भने के गर्नु? आउनु नआउनु किनिदिने मान्छे नै नआएपछि म एक्लै गएर के गर्नु? तातो चिया खाँदै गर्दा पनि मलाई चाहिँ मनमा कोकको मात्रै याद आइरहेको छ क्या। दुईटा लगिरहेको म ब्याकअप समाटा चाहिएन, राम्रो देखिन्छ क्या यो चाहिँ बडीपनहरूमा। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ साथीहरू। I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि म चाहिँ हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु घरदेखि नै साथीहरू। म र विजय चाहिँ एकछिन बजार आउँदैछौँ, अलिकति काम परेर हामी चाहिँ अब ढिलो नगरेर जान्छौँ साथीहरू। म चाहिँ भर्खर नानीलाई खाजा खुवाएर आएको अनि अब कुदिहाल्नु आँटेको साथीहरू। स्कुलमा चाहिँ पुरै हल्ला आइरहेको छ क्या, त्यहाँ झ्यालबाट फेरि प्रष्टै देख्छ क्या त्यो स्टुडेन्टहरूले, अनि हेरेर जिस्काइराखेको हुन्छ। तर पनि म भिडियो बनाउनु चाहिँ छोडिनँ, किनभने मलाई लाज लाग्दैन अचेल। कहाँ चिप्लेर गयो फेरि यो ब्याग। अब बुढाबुढी मात्रै बजार भाग्ने हो, धेरै नकुदाएर जाम भयो क्या। कति मजाले यहाँ चाहिँ पदिना रोप्नु भएको रहेछ यहाँ राजा दिदीहरूले, काम लाग्छ नि यस्तो बाटोबाट छिरिक छिरिक छिरेर भाग्नुपर्छ। स्कुटी पनि कालो, सबै मान्छे पनि पुरै कालो, हेलमेट पनि कालो। तर म पनि आज कालै लगाइरहेको छु है। जाममा लाग्यो भने म त दुईपट्टि नै बस्दिन्छु ल। जाम ल, अब कता कता जान्छु भनेर चाहिँ साथीहरू म हजुरहरूलाई भिडियो मार्फत नै देखाउँछु। सामान कहाँ पाउँछ खोजे जस्तो अब खोज्नु पर्छ साथीहरू, कुन दोकानमा पाउँछ भनेर। अहिले नै फिक्स हुँदैन नि त, यहाँ पाउँछ भनेर गएको बेला फेरि भरे त्यहाँ पाउँदैन, त्यही भएर भरे नै भन्छु म। धन्न अहिले चाहिँ पानी रोक्यो, अघिसम्म पनि पानी परिरहेको थियो, मसिनो पानी बेला बेला पर्दैछ, बेला बेला रोकिँदैछ।
A few minutes later.
हामी चाहिँ पिरो खालको चाउचाउहरू किन्नका लागि आएको साथीहरू, ठ्याक्कै यहाँ देखिहाल्यो। यही खोजेको होइन हामीले, यो चाहिँ एकदम मिठो हुन्छ भनेर मैले सुनेँ, त्यही भएर हामी पनि लगेर ट्राई गर्न लागेको साथीहरू। टिपिहाल्नु न, कतिवटा खान सक्नुहुन्छ?
एउटा हो।
एउटा मात्रै। यो खाएको चाहिँ बिजोको खतरा च्यालेन्ज आउँदैछ साथीहरू। दुईवटा लगाउँ न, 2x हो।
यो 2x होइन, अनि धेरै हुन्छ नि त।
पिरो लभरहरूको लागि त स्पाइसी नुडल्सहरू खानलाई त एकदम बेस्ट बेस्ट खाएको रहेछ। कुन त कुन हो, कतिको पिरो खानु सक्नुहुन्छ त्यही अनुसार लानु। म त भिडियो बनाउने मात्रै हो, मुटु पोले भरे के के पोले त मलाई थाहा छैन।
यो 2x त खाइन रहेछ कि 2x try गरौँ न।
मेरो लागि हो भने चाहिँ नि यो रम्पम मात्रै, त्यही पनि शाकाहारी। किन त्यो एक्स स्पाइसी लाने? अर्को पनि लगाउँ एउटा, दुईवटा लगिरहेको म।
होइन हौ, एउटा मात्रै ट्राई गरौँ।
ब्याकअप समाटा चाहिएन, यस्तो पनि पाउँदो रहेछ त नि साथीहरू।
कसो लाग्छ यो ल?
मैले चाहिँ पिरो खान सक्थेँ भने चाहिँ यिनीहरू लगेर मजाले खान्थेँ
एउटा 2x, एउटा 3x,
हुन्छ।
एउटा 2x, एउटा 3x।
यहाँ सिग्देल मार्केटमा चाहिँ पाउँदो रहेछ। हामीले सोचिराखेको थियौँ पाउँछ कि पाउँदैन भनेर आएको त ठ्याक्कै आउने बित्तिकै पाइहाल्यौँ। कुरिलोको सदमा मैले त कहिले कुरिलो खाएको छुइनँ, कस्तो हुन्छ कुरिलो?
चौध पनि धेरै
कुरिलो भनेको त बाँसको तामा जस्तो हुन्छ अनि झिङ्रिङ्ग भएको हुन्छ क्या। के लानेहरू जाऊँ न पर, त्यो के चिप्सहरू पनि रहेछ क्या, आइटमहरू लिन आएको चाहिँ हामी यति नै हो साथीहरू। त्यही पनि यहाँ आएपछि प्राउनको रहेछ त यो लगाउँ त एउटा हुन्छ, अलिक पिरो कम भएको, पिरो भएको चाहिँ नखाने हो। मैले के लानुपर्छ भनेर चाहिँ म घरबाट चाहिँ सम्झेर आउँछु नि साथीहरू, म जहिले पनि भन्छु नि त होइन, तर यहाँ आइपुगेपछि बिर्सिहाल्छु। च्याउ देखेर कस्तो डर लाग्यो, माङ्सेबुङ इलाममा है त्यहाँनिर 3-4 जना च्याउ खाएर बित्नु भएछ नि, त्यही पो याद आयो च्याउ देखेर त। म चाहिँ फेरि कहिले च्याउ खाँदैन थिएँ, अचेल भर्खर भर्खर खान थालेको। फेरि यस्तो न्युज आयो भने चाहिँ फेरि म पनि च्याउ खान छोड्छु होला हौ। के लाने अब अरू? हेर्नु है, यो खाने विजय?
ल्याक्टोजेन।
अँ मान्छे बुढो भयो भने बुद्धि चाहिँ केटाकेटीको छ नि त, त्यही भएर त्यही लगेर खुवाउँछु म फेरि। सबै थोक पाउँछ है जे भनौँ त यहाँ चाहिँ। म चाहिँ अस्ति नै यहीँनिर आएको थिएँ दुबईको भाइरल चक्लेट लिनलाई कुनाफा, तर म चाहिँ अगाएँ अब नखाने।
हुन्छ जाउँ।
3 दिन फ्रिजमा राखेर खाइसकेँ मैले, फेरि सानो लगेर पनि हुन्छ। जाऊँ न त, लाग्यौँ अब चाहिँ हामी यो लिएर यहाँबाट। विजयको फेभरेट के हो विजय भनेर भने स्पाइसी नुडल्स भन्छ है, पम्पकिन सिड रहेछ। लाग्यो साथीहरू अब चाहिँ हामी यहाँदेखि लाग्यो भन्दा पनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो तुलिपको फुलहरू रहेछ क्या। भित्र बसेर हेरेपछि सबै राम्रो। यहाँ चाहिँ यस्तो माछाहरू पनि पाउँदो रहेछ। यो चाहिँ मैले पहिले जमानामा कति धेरै खाएँ, भरे खाइसकेपछि चाहिँ लास्टमा चाहिँ मलाई त मिठो पो लागेन धेर खाएर। जे पनि धेर खाएपछि त्यस्तै हुन्छ साथीहरू। नानीले चाहिँ हिजो कहाँ पपकर्न गनाएछ अनि पपकर्न खाने मन भनेर त्यही भएर मैले सम्झिहालेँ आएको बेला लगिदिनु पर्ने हुन्छ। मुराली मकै यति भुटो भन्यो भने यति हुन्छ नि, के के खानेकुरा हो यो त। अनि यहाँको चाहिँ किनबेल सक्यो हामीले।
यो क्रिम सकेको छैन बेबीको?
सेजिनको अँ
अँ, एउटा बोक न त नि।
क्रिम पनि मिजी यो खेल्ने किनिदेऊ त सेजिन, म खेल्छु।
उमेर गयो यस्तो।
के को उमेर जान्छ बरु मोबाइल साइडमा राखिवरी खेल्ने हो, नपाउने चाहिँ केही होइन यहाँनिर। राम्रो भयो अब अझै। हामीले चाहिँ बुलडग नुडल्स पनि किनिसक्यौँ साथीहरू। यो चाहिँ दामी भिडियो बनाउनको लागि हो। त्यसमा चाहिँ च्यालेन्जर चाहिँ बिजी हुनुहुन्छ, म चाहिँ बसेर भिडियो बनाउने हो। अब चाहिँ लाग्यौँ साथीहरू हामी फेरि अलिक पर। मैले चाहिँ यहाँनिर यस्तोमा लाउने खालको नयाँ डिजाइनको देखेको थिएँ क्या, त्यही भएर लिन गएँ। अब फेरि अनलाइनमा देखेपछि मलाई चाहिँ जानु मन लागिहाल्छ क्या। अस्तिको पनि लगेको मैले लगाएको चाहिँ छुइनँ है, किनेर थुपार्ने मात्रै हो। अलिकति पानी पऱ्यो त फेरि
त्यसो भए नजाउँ।
जाऊँ न। बटरफ्लाई भएको देखेको थिएँ क्या, त्यही भएर मलाई चाहिँ मनै मानेन। अनि अहिले निस्केको बेला हेरेर आऊँ न, सकेको थियो भने चाहिँ राम्रै हुन्छ, थियो भने चाहिँ ल्याउनु पर्ने हुन्छ है। बटरफ्लाई भएको त मलाई केही पनि देख्नु हुँदैन हो, किन्नु मन लागिहाल्छ। आउनु नआउनु किनिदिने मान्छे नै नआएपछि म एक्लै गएर के गर्नु, जाऊ न किनेर ल्याऊ भन्नुहुन्छ। अब किन्ने मान्छे त जानु पऱ्यो। यहीँ आएकै साथीहरूमा चाहिँ फेरि पनि घुरी घुरी मेरो भिडियोमा चाहिँ खालि एउटै ठाउँको तिन चारवटा भिडियो हुन्छ साथीहरू। जान्न तपाईँ पहिले। यहाँ यसरी सबै मालाहरू राख्नुभएको छ नि त ढोकामा, त्यही भएर कस्तो झुकिन्छ क्या, के दोकान हो भनेर थाहै हुँदैन। यस्तै देखेर लिन आएको है म चाहिँ फेरि। अस्ति लगेकोले पालै पाएको छैन। बटरफ्लाई भएको त यो पनि हो कि, तर एउटा मात्रै छ नि त यहाँ त। यहाँ पनि साथीहरू, तर मलाई चाहिँ दुईतिरै भएको चाहियो क्या। हिजो है कहिले भर्खर भिडियो हाल्नुभएको थियो दाइ होइन, छ होला नि। एकदम राम्रो राम्रो छ है यहाँ चाहिँ फेरि। अब फेरि बटरफ्लाई भएको यहाँबाट पनि रहेछ हौ फेरि। कतिको हो दाइ यो? यो पनि गरिदिनु त्यसो भए।
बटरफ्लाई पाउँछ नि।
पुतली त देख्नै भएन त, एउटा पुतली देखेर आएको अर्को पनि देखिहालेँ क्या यहाँ आएर। स्कार्फहरू पनि राम्रो राम्रो आएछ यहाँ चाहिँ। खोज्नु त रहेन रहेछ। यसरी लाउनु होइन, राम्रो देखिन्छ क्या यो चाहिँ बडीपनहरूमा। अनि झन् टाउका पनि यस्तै किङ कोब्रा जस्तो फर्केको लाउनु अरे नागिन। मैले खोजेको चाहिँ रहेन रहेछ है, एउटा मात्रै भएको रहेछ। आउँछ होला नि त फेरि कि दाइ, आउँछ होला नि त त्यस्तो डिजाइनहरू।
हजुर आउँछ, तर अहिले यत्रो छ डिजाइन, फेरि त्यो मात्रै मगाउनु सकिँदैन।
अन्त त्यो चाहिँ राम्रो लागेर कुदेर आएको त।
हिजो एक पिस मात्रै रहेछ, त्यसो भए त हिजो पनि गयो निकै गयो नि।
त्यो पनि राम्रो छ, राम्रो त।
अरू डिजाइन फेरि टन्नै सिम्पल सिम्पल डिजाइनहरू टन्नै आएको थियो अनि यो एकदम रेयर हो,
लगाउनु हो कि हात्ती पऱ्यो।
मेगा रहेछ, यसको फोटो त
कति राम्रो नि चट्टा भएको। आमा हामी त हातबाट दुख्छ त हौ यो त।
ठुलो साइज गरेर यसो नगर।
अन्त भनेको
यो छोटा पनि हो,
यो चाहिँ घाँटी निकालेर हिँड्ने जस्तो भयो मलाई चाहिँ। दाइ यसलाई घटाउनु मिल्छ कि यसरी कि साइजै यति हो यसको मिल्छ?
घटाउनु बढाउनु मिल्छ नि।
यहाँबाट पनि हामीले चाहिँ सामानहरू किनिसक्यौँ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ सायद। अब चाहिँ हामी घरै जान्छौँ होला, किनभने केही काम छैन नि त। यति दुईवटा काम मात्रै हो। मैले विजयलाई घरबाट ल्याउने बेलामा चाहिँ एउटा मात्रै त्यो चाउचाउ किन्नलाई लिएर आएको, तर यहाँ आएपछि मैले प्लान चेन्ज गरेर यो पनि किन्नुलाई ल्याएँ। कस्तो घाम नभए पनि कस्तो हुप्प परेको आज पनि
पेट चाहिँ पोलेर मर्छु होला नि।
पिरोले।
अँ।
टु एक्सले नै कस्तो गरेको
ट्राई गरौँ न, तपाईँ त पिरो खान सक्ने मान्छे हो नि त, म पो खान सक्थेँ। हामी चाहिँ अब लाग्यो साथीहरू मटका टी खानको लागि। कति मजाले झुन्डाएर राखेको चाहिँ कस्टमरहरूले खाइसकेकोहरू झुन्डाउनु भएको होला यसरी डेकोरेसन। नाङ्लो पनि रहेछ। वडापाउ खानु पऱ्यो भनेको साथीहरू, तर के हो भनेर मलाई थाहा भएन, त्यही भएर मैले चाहिँ नखाने निर्णय गरेँ। खाजा भन्दा पनि हामी चाहिँ मटका चिया खानलाई मात्रै आएको क्या यहाँनिर। त्यही पनि मैले अनियन पकौडा भनेको छु होइन। अब खाने अनि नानीलाई पनि अलिकति लिएर जानुपर्ने हुन्छ साथीहरू। आएपछि बजार एकछिन भनेर, तर अलमल हुँदा हुँदै टाइम चाहिँ गइहाल्छ हौ, भ्याइ नभई हुन्छ।
मिक्स भेजमा गरिदिने कि मात्रै अनियनमा गरिदिने?
अनियनमा मात्रै गरिदिनु ल।
अनियनमा मात्रै।
अँ, त्यही अनियन पकौडा देखेर मागेको कि त्यो मिक्समा त के गर्नु, जहिले हामी बाटोमा यताउता हिँड्दा खाएकै हो त्यो त। गिजा दुखेर मरिरहेको म त अघि हाच्छिउँ गरेको, त्यही पनि यो मेरो बुद्धि बाङ्गा र पलाउ यस्तो दुख्यो कि आमा, दबाई नखाइकन निको हुँ भनेको, तर नहुने रहेछ साथीहरू।
कतिखेर अनि उ गर्ने भन्नुभएको थियो नि?
कसले चुरोट खाँदा यहाँ राखिदेऊ फेरि, यो नखाने मान्छेदेखि चाहिँ पर राख्नुपर्ने हुन्छ।
भनेको कति बजी?
खाने भए चाहिँ यसको स्मेल पनि मिठो हुन्थ्यो होला, तर नखानेलाई त हुक्काको मात्रै मनपर्छ मलाई त। कति साह्रो गर्मी हो, उ त फेरि यता फर्काएर चलाउने बेला भयो, गर्मी भयो। सुको मेरो ब्याग पैसा नभएर।
अच्छा।
हाम्रो चाहिँ मटका टी पनि आइसक्यो साथीहरू। अब चाहिँ छिटो छिटो गरेर खानुपर्ने हुन्छ। सायद पकौडा बन्न चाहिँ अलिक टाइम लाग्छ होला, त्यही भएर अहिले चाहिँ चिया खाने। हामी पर पुगिसकेको नि, मैले विजयलाई मटका चिया खाने भनेर फर्काएर ल्याएको हो। छिटो खानु, कस्तो राम्रो हेर्दैखेरि क्या खाम खाम लाग्दो चिया। म चाहिँ हतपति साथीहरू चिया खाँदिनँ नि त कहिले पनि, बरु चिया खाएर कोक खान्छु। मेरो चाहिँ अहिले पनि फ्रिजमा आधा लिटर कोक त्यत्तिकै हलिरहेको छ, कहिले पनि खाँदिनँ थिएँ क्या। फेरि यो मटका भनेपछि चाहिँ म अलिअलि खान्छु। खाएँ साथीहरू। फेरि यो जिब्रो पोलो भयो भने चाहिँ नि खान सकिँदैन नि खाना, फेरि 5-6 दिनसम्म। मान्छेहरूको त बानी हुन्छ नि त बिहान बेलुकै लिचो चिया खाने, तर म चाहिँ महिनामा एकचोटि पनि खाँदिनँ, सेलाएर खान्छु। अब मलाई चाहिँ फेरि सेलाएको पनि मिठै लाग्छ है, त्यो तातो तातै खानुपर्छ भन्ने पनि होइन क्या, सेलाएर चिसो भएर घुटमुट खाँदा पनि मलाई चाहिँ एकदम मनपर्छ। सुरुचोटि एक सुरुप तान्दै जिब्रो चाहिँ पोलिहाल्यो, अब कसरी खानु, मेरो त पोलो नि, तातो तातै खाने भनेको थिएँ, केही त हुँदैन, तिन चार दिन अब खाना खान हुँदैन, स्वाद आउँदैन खानाको। फाइनली साथीहरू चियासँग खानको लागि प्याजको पकौडा पनि आइसक्यो। अलिक एकछिन चाहिँ पर्खिनु पर्ने हुन्छ, किनभने अलरेडी चियाले त मेरो जिब्रो पासेको छ, फेरि यो तातोले पनि पास्छ, त्यही भएर एकछिन सेलाओस्, हतार पनि गर्नु हुँदैन। त्यता क्यामेरा फर्काउनु मन लाग्यो, त्यही भएर त अनि ए म पर्खिँदैन, खाएँ साथीहरू। फेरि कस्तो सुरुमै गम्मै नुन खाए जस्तो लाग्यो कि पोका नुन। म केही बोल्दिनँ साथीहरू, मिठो रहेछ भनेको तातो भएको छ नि त, त्यही भएर। अब पकौडा खाँदै चिया खाँदै राख्दा राख्दै चिया पनि सेलाएछ हौ। अलिक कस्तो अँध्यारो खालको आयो क्या त्यतानिर, किनभने यता चाहिँ बाटो छ नि त, त्यही भएर अलिक लाइटिङ मिलेन। मिठो रहेछ,
मिठो लाग्दैछ।
बत्ती पिलिलिली गर्दैछ क्या। हामीले चाहिँ चिया र पकौडा पनि खायौँ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ, यसो क्याटवक त गर्नु पऱ्यो, जामा लगाएको यतिर चाहिँ घुम्नुपर्ने हुन्छ है। दामी त मलाई यो झिकेर लानु मन लागिरहेको छैन, के गर्नु, अङ्कल हेर्दै हुनुहुन्छ है, हेर्दै हुनुहुन्छ राम्रो। यहाँ चाहिँ नि सुरुमा देखाउनको लागि होला नि चिया अड्डा भनेर, अघि चाहिँ दोकान बन्द थियो उता देखाउनु त, त्यही भएर हामीले चाहिँ छैन होला भनेर झुकिँदै थियौँ, यहाँ सानो पो दुलो छ त यहाँ जाने त। लाग्यौँ साथीहरू, अब चाहिँ हामीले चाहिँ स्कुटी पारिपट्टि राखेको छौँ। अब चाहिँ बजारको काम सकेर हामी घरतिर। कस्तो प्याजीमा चाहिँ पिरो रहेछ, कस्तो यहाँनिर मलाई अड्क्यो, मिल्दा पनि पिरो भइरहेछ। यहाँ चाहिँ के बनेको? भोलि पछि यहाँ पनि भाइरल ठाउँ हुन्छ र खोज्दै आउनुपर्छ है। अहिले बन्दै गरेर देखेको हुन्छ नि त, तर पछि फेरि खोज्दै आउनुपर्छ। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू, बजारदेखि किनमेल सकेर। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ एकै सासमा कति धेरै बोलिसकेँ, अझ चाहिँ मलाई भिडियो बनाउँदा बनाउँदै बानी भइसक्यो साथीहरू, त्यही भएर फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.